रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा हामी बाल अधिकार, बाल बालिकाको संरक्षणको अवस्था र समाजमा भइरहेको बाल विवाह, लागू औषध दुर्व्यसनी, छुवाछुतका अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौं र केही बाल प्रतिभाहरू पनि कार्यक्रममा जोड्ने गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिकाका जनप्रतिनिधि, राजनीतिक दल, शिक्षक, अभिभावक, बडघर भलमन्सा, समाजसेवी, बुद्धिजीवी, बाल क्लब, किशोर किशोरी समूह, युवा सञ्जालका सदस्यहरूसँग बाल अधिकार तथा बाल संरक्षणका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद छलफल गर्दै हुनुहुन्छ।
नमस्कार, कार्यक्रम बाल चौतारीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल, सामाजिक अगुवा, शिक्षक, बुद्धिजीवी, बाल क्लब, युवा सञ्जाल, किशोर किशोरी समूह लगायत सरकारवालाहरू बीच बालबालिकाहरूको सवाल र संरक्षणका विषयमा जोशीपुर गाउँपालिकामा छलफल गर्दैछु। छलफलको सुरुमा हामी केही बालबालिका तथा किशोर किशोरीका कुरा सुन्छु र त्यसपछि हामी क्रमशः छलफललाई अगाडि बढाउँदै लिन्छु।
हाम्रो यहाँ समस्याहरू भन्दाखेरि खास त युवाहरू चाहिँ आजभोलि चाहिँ प्राय गाउँघरतिर बस्दै बस्दैनन्। हाम्रो चाहिँ जति युवाहरू छन् प्राय गरी चाहिँ विदेशमा पलायन भएर गएका, हाम्रो इन्डियातिर गएका र चाहिँ थोरै मात्रामा चाहिँ यस स्थानीय तहमा चाहिँ रहेर चाहिँ हाम्रो समुदायका लागि हाम्रो समुदायमा रहेका समस्याहरूको पहिचान गरी उहाँलाई न्यूनीकरण सम्बन्धी चाहिँ हामीले केही सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र यसका लागि चाहिँ हाम्रो स्थानीय स्तरमा हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, समुदाय छ, उहाँबाट हामीलाई सहयोग प्राप्त भएको छ। र चाहिँ हाम्रो कार्यक्रम भन्दाखेरि चाहिँ हामीले कार्यक्रम गऱ्यौँ, त्यसबाट उपलब्धि पनि हामीले पाएको जस्तो लाग्छ, तर चाहिँ त्यो चाहिँ सीमित समय लागि मात्रै रहन्छ जस्तो लाग्छ। र चाहिँ युवाहरू छन् त्यो हाम्रो स्थानीय स्तरमा चाहिँ त्यस्तो रोजगारीको अवसर नभएर हो कि, र त्यसै गरी चाहिँ युवाहरू प्राय पढाइ बिचमै छाड्ने गर्छन्, जसले गर्दा चाहिँ पढाइ पनि पुरा नभएको, त्यस्तो रोजगारीको अवसर नभएको, उनीहरूले चाहिँ उनी प्राय चाहिँ विदेशतिर चाहिँ जाने गर्दछन्। त्यसै गरी चाहिँ हाम्रो समुदायमा चाहिँ विभिन्न समस्याहरू रहेका छन्। लागु पदार्थको समस्या पनि एकदमै उज्जवल रूपमा रहेको छ। र चाहिँ यसमा बाल विवाह पनि हामी जति पनि छ हाम्रो बाल क्लबहरू छन्, सञ्चालन भए तापनि त्यो क्रम अझ पनि न्यूनीकरण हुन सकिराखेको छैन। त्यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय स्तरका बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँबाट पनि उहाँहरूको केही भूमिका छ र उहाँबाट पनि यसको पहल प्रयास हुनुपर्छ।
मेरो नाम चाहिँ मुना डङ्गौरा हो। मेरो घर चाहिँ जोशीपुर गाउँपालिका 2 घुसरी र म चाहिँ जनकल्याण किशोर किशोरी तथा युवा समूहको अध्यक्ष। अहिले यो समय हेर्दाखेरि केटीहरूको सङ्ख्या बढी छ समूहमा, केटाहरू छैनन्। तिनीहरू कहाँ गइरहेछन् त आजभोलि? सबै बाहिर बाहिर गइरहेछन् आजभोलि यता। अनि यहाँ भन्नु पर्दाखेरि महिलाहरूको सङ्ख्या बढी छ। अनि भन्नु पर्दाखेरि अब यता बालविवाह भयो, त्यसै गरी सासाना बालबालिकाहरूलाई मादक जस्तै अरू सेवनहरू गरिरहेका देखिरहेछौँ। किन गरिरहेछन् यस्तो त? के कमी कमजोरीले, हाम्रो समाजको कमी कमजोरीले हो कि अथवा उनीहरूको अभिभावकले कमी कमजोरी हो कि यस्तै गाउँघरमा यस्ता घटनाहरू देखिरहेछौँ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? धन्यवाद।
नमस्ते, मेरो नाम एलिना डङ्गौरा हो र मेरो ठेगाना चाहिँ जोशीपुर 4 हसनापुर हो। हाम्रो गाउँठाउँमा चाहिँ यस्तो भइरहेको छ कि साना साना बालबालिकाहरू सानैदेखि आफ्नो पढाइहरू छोडिरहेको छन्। किन छोडिरहेको छन् त?
शिक्षक हुनुहुन्छ तपाईँ, एउटा अभिभावक पनि हो, शिक्षक पनि हो।
मेरो नाम कालीराम चौधरी, म श्री जनजागृति आधारभूत विद्यालय जोशीपुर 3 बन्जरियाको प्रह र आजको यस अन्तर्पुस्ता अन्तर्क्रिया तथा सम्वाद कार्यक्रममा यहाँ हाम्रा वर्तमान जो पुस्ताहरूले बालबालिकाहरूले जो समस्या राख्नु भएको छ त्यो समस्या भनेको हामी सबै सरोकार पक्षको लागि मौजुदा समस्या हो सर्वप्रथम। त्यसैले हामी यो समाजमा सामाजिक प्राणी भइसकेपछि हरेकका आआफ्नो समस्या हुन्छन्, त्यो कुरो सबैले नै अवगत भएको छ। र सर्वप्रथम नेपाल सरकारले चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, सर्वप्रथम बालबालिकाको अधिकारको कुराहरू हामीले सबैले बुझ्नुपर्ने हुन्छ र ती अधिकारहरू सुनिश्चित र उहाँहरूलाई प्राप्ति गर्नको लागि ती अवसरहरू प्रदान गर्नको लागि हामीले हाम्रो स्थानीय तौरमा विद्यालय स्तरमा हेरिने जो स्थानीय निकाय, वडा कार्यालय, विद्यालय, सम्बद्ध विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक र नितान्त रूपमा हाम्रा बालबालिकालाई जन्माएका अभिभावकहरूले सर्वप्रथम आआफ्नो दायित्व र जिम्मेवारीमा चाहिँ हामीले बोध हुनैपर्छ र ती जिम्मेवारीहरू आफ्नो ठाउँबाट हामीले वहन गर्न एकदमै जरुरी छ। जस्तै कि अब अघि न प्रश्न आएको छ कि हाम्रा यहाँका युवा अथवा बालबालिकाहरू विद्यालयमा चाहिँ छोड्ने र विदेश पलायन हुने, त्यसको उत्तर थोरै थोरै आइसकेको छ। सर्वप्रथम त हामीले पढाएका अथवा हामीले दिएका शिक्षा ती नानी बाबुहरूको लागि भविष्यमा बिकाउ हुनुपर्छ, त्यसले रोजगारी पाउनुपर्छ र आफ्नै देशमा, त्यो पनि आफ्नै देशमा पाउनको लागि आफ्नै देशको सरकारले, स्थानीय सरकारहरूले त्यो खालको एउटा माहौल र वातावरण सिर्जना गर्नै पर्छ। र अर्को कुरो, विद्यालयमा ड्रप आउट भइरहेको जो कुरा छ त्यो कुरामा चाहिँ नितान्त रूपमा विद्यालयको चाहिँ विद्यालय प्रशासन, त्यहाँका शिक्षक, त्यहाँका विद्यालय व्यवस्थापन समिति र त्यहाँका अभिभावक बीचमा एकदमै राम्रो सम्बन्ध र नानी बाबुहरूलाई अवसरका कुराहरू हामीले दिनैपर्छ र बालबालिकालाई विद्यालयप्रति आकर्षण गराउनको लागि, उनीहरूलाई पढाइप्रति आकर्षण गराउनको लागि अबको दिनमा नयाँ शैक्षिक सत्र जो सुरु हुन्छ, प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा आफ्नो योजना र योजना अनुसारको विद्यार्थीहरूलाई भर्ना गर्ने र त्यस पश्चात आफ्नो विद्यालयको स्थानीय निकाय अनुसार हामीले वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना अनुसार विद्यालयले पनि आफ्नो नितान्त रूपमा आफ्नो विद्यालयको योजना र ती योजनाहरूलाई पुरा गर्ने खालका सूचकहरू र स्रोतहरू हामीले बनाउनै पर्छ। त्यसो भएको हुनाले यो जो लागु पदार्थ र बाल विवाहको कुरा छ, यसमा हामी सबै सरोकारवालाहरूले जस्तै स्थानीय जनप्रतिनिधि, विद्यालयका सरोकार पक्षहरू सबै र युवाहरू स्वयं यो कुरा ठिक वा बेठिक हो, ठिक कुरालाई मात्रै अनुसरण गर्ने, ठिक व्यवहारलाई मात्रै अनुसरण गर्ने र गलत कुराहरूलाई, गलत व्यवहारहरूलाई निराकरण गर्ने। आफूबाट समस्या समाधान हुँदैन भने स्थानीय वडा छ, स्थानीय इलाका प्रशासन छ, आफूभन्दा ठुला अगुवाहरूको मार्फतबाट पनि ती समस्याहरूलाई हामीले समाधान गर्नै पर्छ। र कुरा के आउँछ भने कुनै पनि देशको नागरिक होस् या बालबालिका होस्, उसले अवसर पाउनको लागि आफ्नो देशको संवैधानिक कानुन अनुसार उसले आफ्ना अधिकारहरू त्यो पाउनै पर्छ वास्तवमा। र ती कुराहरूलाई दिलाउनको लागि सरोकार पक्षले पनि उहाँहरूलाई चाहे त्यो सहानुभूति स्वरूप होस्, चाहे कुनै अवसर दिएर होस्, ती कुराहरू प्रदान गरेकै हुनुपर्छ। र अन्तमा हामी सबैले आफ्नो क्षेत्रबाट आफ्नो भूमिका र दायित्वहरू वहन गर्यो भने पक्कै पनि हाम्रा युवा बालबालिकाहरू अगाडि बढ्नेछन् र शिक्षा प्राप्ति गर्नेछन् भन्ने मलाई लाग्छ।
नमस्कार, म चेतराज जोशी, कैलाली दिपज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल। यसमा मलाई चाहिँ लाग्छ हामी सबैभन्दा पहिले अभिभावक र विद्यार्थी र शिक्षक बीच सम्बन्ध राम्रो हुनुपर्छ। कहिलेकाहीँ यस्तो समस्या आइदिन्छ, अभिभावक हाम्रो स्कुलमा लिएर आउनुहुन्छ बच्चा, हाम्रोमा त 6 घन्टा बस्नुहुन्छ, 6 घन्टामा उहाँलाई यति चेन्ज चाहिन्छ, त्यो 6 घन्टामै मेरो छोरा हिजो चाहिँ बिग्रिएको थियो, आज चाहिँ सपाइदिनुपर्छ भन्ने समस्या चाहिँ छ। त्यो समस्या बिचमा पनि हामीले चाहिँ अभिभावक, विद्यार्थी र हामी शिक्षक बिच चाहिँ छलफल पनि एकपटक राखिदिनु होला। र अर्को कुरा चाहिँ यो हामी रोजगारको कुरा गर्छौँ, कतिपयले रोजगार पाएन, विदेश पलायन भए युवाहरू भन्छौँ, तर मैले देखेको छु हाम्रो जोशीपुर गाउँपालिकाले विभिन्न कार्यक्रम राखेको छ। कहिले चाहिँ हेयर कटिङ तालिम दिइरहेको सुन्छु, कति बेला यो हाम्रो टेलरको प्रोग्राम आइरहेको देख्छु, कति बेला इलेक्ट्रिसिटीको देख्छु, तर ती युवाहरू तालिम लिँदै कहाँ गइरहेछन् त? त्यो रेकर्ड हामीसँग छ। त्यो युवाले तालिम त खर्च सरकारले युवामाथि गर्यो अथवा त्यहाँ रोजगार दिने सिलसिलामा काम गर्यो, तर ती युवा तालिम लिएर कहाँ गए त? हाम्रो यो जनप्रतिनिधिले पनि त्यो कुराहरूलाई पनि ध्यान राखिदिनु होला। र अर्को कुरा छ लागु पदार्थ कुराहरू छन्। लागु पदार्थ भयो, सिक्ने क्रम अरू अरू जो गाउँमा चाहिँ नराम्रो केटाहरूसँग लागेर ती हाम्रा भर्खर भर्खरका 4-5 पढ्ने पनि मैले देखिरहेको छु। र सँगसँगै प्रविधिले पनि बिगारेको छ। यसमा पोजिटिभ कुराहरू पनि हुन्छन्। हामी सर्च गर्छौँ नेटमा, गुगल सर्च गरिरहेका हुन्छौँ, तर कतिपय बच्चाहरू चाहिँ त्यो नराम्रो कुराहरू चाहिँ हेरेको देखिन्छ। मानौँ टिकटकै कुरा गरौँ, हामी पहिला पहिला पत्र पत्रिकाहरू पढ्थ्यौँ कि हामी विद्यार्थी हुँदाखेरि। अहिलेको विद्यार्थीहरू के छ भने टिकटकको यति इजी बनाइदिएछ, यस्तो गर्दा एक घन्टा बितेको थाहा हुँदैन, अनि पढ्छ कति बेला। हो त्यो कुरा पनि हाम्रो अभिभावकहरूले पनि ध्यान दिनुपर्ने देखिन्छ। हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यसै गरी अब हामी यसभन्दा पछाडि समाजसेवी तथा बुद्धिजीवीका कुरा सुन्छु।
सकुन नमस्कार, मोर नाम हो सगतराम चौधरी, जोशीपुर भलमनसा समाज के अध्यक्ष। अभिभावक के हिसाब से कहले से आज के जमाना में जौन अबे बाल बालिका के बात आयल, बाल बालिका हुकरे छोटे से मोबाइल चलैना, छोटे से चुरोट बीड़ी खैना, कहले से दाई बाबन के बात नहीं मानना, ई फेन समस्या के विषय हो। तहु फेन दाई बाबा कहते कहते फेन बाल बालिका हुकरे नहीं मानथै। और किशोर किशोरी के संबंध में बाल बालिका से ऊपर माने 1.5 वर्ष के किशोर किशोरी हुकरे ऑटोमेटिक दाई बाबा डरैना बात हुई, तो दाई बाबन के बात वहाँ हुकरे पटक पटक नहीं मान के जौन हमरे किशोर किशोरी हमार सामने आते, हमार हॉल में आते, यहाँ ओकरे शायद बात मानथी, अन्य किशोर किशोरी हुकरे ज्यादा कह के बात नहीं मानथी। वह हो हमार समाज में समस्या के रूप में देखा पड़ल बा। विशेष करके अब आयल विद्यालय के बाद, हजुर के स्थानीय तह के बाद, स्थानीय तह के हिसाब से सरकार अपन तरफ से तमाम मेर के सूचना प्रवाह करते करते किशोर किशोरी ओकरे लापरवाही हिसाब से या लाज के हिसाब से या कोई डर के हिसाब से वहाँ ओकरे सहभागी नहीं हो पैठै। एकर लिए स्थानीय सरकार के हैं कैसन करना हो, कैसन को संबंध रखना हो, कैसन के चिर परिचित बनाना हो, पहल कर देना पड़ल। हमार अभिभावक हुकरे कुछ 100 में 5% के गलती हुई, लेकिन 95% अभिभावक हुकरे अबे अपन बाल बालिका हुकरन सही डगर देखाइ थे, लेकिन बाल बालिका और किशोर किशोरी लाट मरथै दाई बाबा। तब एक मार से बहुत कड़ा चुनौती बा हमारा अभिभावक हुकरन बाल बालिका किशोर किशोरी के चुनौती पड़ले बा, लेकिन नया पुस्तांतरण करे के लिए वही फेन बात माने पड़ल दाई बाबन के बात, तब हमार नया पुस्तांतरण हमार सहज तरीका से हुई कहना कहती।
धन्यवाद यहाँलाई। म यसभन्दा पछाडि जगत चौधरी हुनुहुन्छ सहभागी।
टु the point सानो कुरा राख्न चाहन्छु। हामी अहिलेको परिप्रेक्ष्यमा अभिभावकले बालबालिका तथा युवालाई अनि बालबालिकाले युवाले अर्थात् सबैजनाले एक अर्कालाई दोषारोपण गर्दै आफ्नो समयलाई व्यतीत गरिरहेको देखिन्छ। मतलब बालबालिकाहरू परिवार, समाज अनि यसै गरी अभिभावक, शिक्षक, जनप्रतिनिधि यी सबैको चौघेरोभित्र हाम्रा बालबालिकाहरू रहेका छन् र यी सबै बीच जुन हामीले एकअर्कालाई दोषारोपण गरिरहेका छौँ, यो सकारात्मक पक्षलाई केलाउनपट्टि हामी सबैजना लागिरहेका छैनौँ। यो हामी सबैको दोषी हो जस्तो लाग्छ मलाई, किनकि पुस्ता हस्तान्तरण भनेको एक अर्कालाई स्वीकार गर्नुपर्ने, एकअर्काको सकारात्मक पक्षलाई अँगालेर लानुपर्ने चाहिँ बेला हो, त्यो चाहिँ पुस्ता हस्तान्तरण हो। अघि नै हाम्रो कालीराम सरले धेरै कुराहरूको चर्चा गर्नुभयो, अलिकति अभिभावक, विद्यार्थी, शिक्षक बीचको अलिकति मनोवैज्ञानिक तर्कहरू प्रस्तुत गरिराख्नु भएको थियो, उहाँको कुरालाई म दोहोऱ्याउँदिनँ। तर हामी कुन मानेमा चुकिरहेछौँ भने सानसानो काम गर्न पनि हामी अलिकति असमर्थ जस्तै भइरहेछौँ। जस्तै समाजले फलानुको बालबालिका यस्तो, ढिस्कानोको बालबालिका यस्तो भनेर समाजमा चाहिँ एक अर्का बीच तर्क वितर्कहरू हुन्छन्, तर न्यूनीकरण गर्नपट्टि समाज अझै पनि चुकिरहेको हामी देख्छौँ। दुईजना बीचमा काने खुसी हुने, तर त्यही कुरालाई न्यूनीकरण गर्नपट्टि चाहिँ नलाग्ने, यो हाम्रो ठुलो भुल भइरहेछ अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि त्यतापट्टि हामी लाग्नुपर्ने हुन्छ। र अहिलेको युगमा बालबालिकाले मोबाइल खेलाउनु हुन्न भन्ने पक्षमा चाहिँ म छैन। बालबालिकाले मोबाइल खेलाउनु पर्छ, उहाँहरूलाई मोबाइल दिनुहोस्, कम्प्युटर दिनुहोस्, ल्यापटप दिनुहोस्, दुनियाँ दिनुहोस्। अहिलेको प्रविधि जुन जुन युगमा अगाडि बढिरहेछ सबै दिनुहोस्, तर त्यही हो कुरा आउँछ शिक्षा प्रणालीलाई हामीले चाहिँ कसरी डोर्याइरहेछौँ, कसरी लगिरहेछौँ, त्यसमा भर पर्ने कुरा रह्यो। यो चुरोट बिँडीको कुरा गर्नुभएको थियो, नेपाल सरकारले बनाएको छ त, प्रत्येक विद्यालय अगाडि चुरोट बेच्न पाइन्छ। स्थानीय तहले यसमाथि थोरै ध्यान दिनुभयो भने त यसलाई न्यूनीकरण गर्न त सकिहाल्छ नि। बन्देज गरिदिनुहोस् न, सकियो त, ब्यान्ड गरिदिनुहोस्, बेच्न पाइन्छ, तर विद्यालयको हाताभित्र बेच्न नपाइने भनेर ब्यान्ड गरिदिनु न, हो छ त, त्यो ब्यान्ड गरिदिनुहोस्। अर्को कुरा, भलमन्साज्यूहरूले जो चाहिँ 9 बजेभन्दा पछाडि या केटाकेटीहरूको झुन्ड जो हिँडिरहेछ, राति हिँडिरहेछ, ब्यान गर्नुहोस् न। र परिवारले पनि उहाँहरूलाई बिना काममा जान नदिउँ न, अलिकति समस्या समाधान हुन सक्छ। र विद्यार्थी या बालबालिकाको कुरा शिक्षकले नबुझे जस्तो गर्ने अनि शिक्षकले विद्यार्थीको कुरा नबुझे जस्तो गर्ने, यो हाम्रो ठुलो भुल भइरहेछ अहिले। किनकि हामी ध्यान दिनुपर्ने T3मा हो, T3लाई हामीले ध्यान दिइरहेको छैनौँ। बच्चाले कतिवटा विषय हुन्छ, बच्चाको 7, 8, 9, 10 हुन सक्छ, सबैमा सबै बालबालिकाले 100% ल्याउँछ भन्ने छैन। उसको अलग अलग पहिचान हुन्छ, अलग अलग रुचि हुन्छ, त्यसलाई ध्यान नदिएर हामी होल सब्जेक्टमा ध्यान दिया हुन्छौँ अनि एउटा विषयमा बच्चा कमजोर भयो भने साह्रै कमजोर भन्ने हाम्रो ठुलो भुल भइरहेछ। त्यसैले ट्यालेन्टमा हामीले ध्यान दियौँ, बच्चा कुन विषयमा ट्यालेन्ट छ। अनि अर्को कुरा, समाजमा जुनसुकै व्यक्ति यदि अगाडि बढिरहेछ, पढिरहेछ भने उसको कुनै न कुनै टार्गेट अवश्य हुन्छ, त्यो टार्गेटलाई पनि ध्यान दिउँ। अनि बच्चा कसरी बोलिरहेछ, डराएर बोलिरहेछ कि एकदम निर्धक्क भएर बोलिरहेछ कि अनि ठिक ठिकै बोलिरहेछ कि, त्यो टोनमा पनि ध्यान दिउँ। T3 आयो नि, त्यसमा हामीले ध्यान दियौँ भने अवश्य पनि अलिअलि समाधान हुन चाहिँ, न्यूनीकरण हुन चाहिँ सक्छ है।
हस्, धेरै धेरै धन्यवाद। यसभन्दा पछाडि अब हामी महिला समूहका कुराहरू सुन्छौँ। रूपनी देवी चौधरी,
बालबालिकाहरूको बारेमा यो लागु पदार्थ भयो, बालबालिका हिंसा भयो, यसमा धेरै नै भइरहेछ। युवा भाइले पनि भनिहाल्नुभयो कि युवाहरूलाई यस्तो भइरहेछ भने यसमा एउटालाई मात्रै दोष दिने होइन, हामी सबै हौँ भन्ने कुरा मलाई लाग्छ। स्थानीय सरकार पहिलो प्रथम मेरो नजरमा आउनुहुन्छ, दोस्रो प्रथम गाउँको भलमान्सा, अनि तेस्रो प्रथममा आउनुहुन्छ शिक्षकका, अनि आउँछन् युवाहरू अनि बालबालिकाहरू। अहिलेको विकास हेर्दाखेरि पहिला पनि हामी आफ्नो बच्चाहरूलाई पढाएकै हौँ। पहिला के भन्थ्यो, टारबारको स्कुल थियो, टारबारको स्कुलमा पनि बच्चाहरू पढेकै थिएन, अगाडि बढेको थिएन। अलिकति विकास भएर अलि बरन्ड्री लागेको छ। पढ्ने बच्चा पढिहाल्छ, नपढ्ने कुरा होइन, चासो राख्नुपर्छ बच्चाहरूले पनि। र यसमा हाम्रो युवाहरू भाइहरू अनि यो बालबालिकाहरूले पनि पढ्नुपर्छ भनेर चासो राख्नुपर्छ। अनि अर्को कुरा के भयो भने गाउँको स्थानीय भलमान्सहरू हुन्छन्, तिनीहरूले पनि आफ्नो कुन प्रक्रियाको जिम्मेवारी छ त्यसमा चासो राख्नुपर्छ। भलमान्स भनेको गाउँको त्यो के भन्छन् दाजुभाइ भयो, साथी सङ्गिनी, तिनीहरू मात्रै हुँदैनन्। हजुरहरूले बालबालिकाहरूलाई पनि युवाहरूलाई पनि हेर्नुपर्छ, आफ्नो स्थानीय ठाउँ पनि हेर्नुपर्छ। अर्को कुरा हाम्रो स्थानीय सरकारले पनि आफ्नो भूमिका भने कि कतिकोसम्म अधिकार छ हाम्रो भन्ने कुरा आउँछ। स्कुलमा राजनीति चाहिँ नगर्न लगाइदिनु होला, किन भनेपछि स्कुलमा राजनीति गरेको खण्ड नै नि स्कुल अलि खण्ड हुन्छ, विद्यार्थीहरूलाई असर पर्छ। त्यसमा पनि अहिले मैले धेरै जस्तो देखेको नि छु। अनि अर्को कुरा के हुन्छ भनेपछि शिक्षकहरूले पनि यस्तो विषयमा नगरिदिनु होला भन्ने कुरा म यो पनि राख्छु। किनभने सानो भए पनि ठुलो भए पनि या बोर्डिङमा पढ्ने होस् या सरकारी स्कुलमा नि पढ्ने होस्, त्यसमा शिक्षकहरूले पनि चासो राख्नै नि पर्छ। तर सबैजना हामीले एकजना भनेर हुने र सबैले मिलेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब गाउँको अब आमा बुवा भए, गाउँको स्थानीय भलमान्सहरू भए, स्थानीय सरकारहरू भए, स्कुलको शिक्षकहरू भए, अनि युवा साथी भाइहरू भए, यिनीहरू पनि सबैले हामी आफ्नो आफ्नो तरिकाले सब मेरो बच्चा होइन, मेरो क्षेत्रको होइन भनेर यसरी आँखा चिम्के भने अरूको हाम्रो कति टाढा छ र हाम्रो घर भनेको छ गाउँ पनि ठाउँ ठाउँमै नै छ नि। अब मुड्डी र 1 नम्बर 2 नम्बर एकै एकै गाउँमा हुन्छ। अब पल्लो घरको गाउँको बच्चा बिग्रेछ भने त्यो यता पनि आउला, तर हामी सबैले गर्नुपर्छ मेरो भनाइमा।
विशेष गरी बाल अधिकार सम्बन्धी, बाल बालिका सम्बन्धीका कुराहरू राख्नु।
मेरो नाम केशरबहादुर चौधरी, नेकपा एमालेको गाउँ कमिटीको अध्यक्ष पनि हो। मेरो भनाइ खासै त छैन। यसमा यो हलमा अन्तर्क्रिया गर्दाखेरि यो समस्या जटिल पनि लागेको छ, तर त्यसको सोल्युसन पनि मलाई लागेको छ, अहिले आइराखेको छ। त्यो सोल्युसन पनि छ, समस्याको समाधान पनि आइराखेको छ। म कसरी भन्न चाहन्छु भने त्यो विषयलाई पहिला हामी अभिभावक अलि जनचेतना हौँ र त्यसपछि सोल्युसन भनेको सबभन्दा राम्रो उपाय, सबभन्दा माया, हाम्रा नानी बाबुहरूलाई माया गरौँ। त्यो नानी बाबुहरूलाई माया गरेर त्यसको सबै कुराको सोल्युसन त्यसैमा छ। माया गर्छौँ भने त्यो बालबालिकाले बिग्रन पनि बिग्रँदैन। हामीले सानो बच्चा 12 वर्षको हुँदाखेरि त्यसको कोठा छुट्टै बनाइदिने गर्छौँ, वातावरण आफूसँग सुट्ने गरौँ, त्यसको समस्या के छ उनीसँग छलफल गरौँ। हामी त साँझ गाई गोरुलाई खोज्छौँ, बाँध्छौँ, यहाँसम्म कि बकटी चल्लासम्म मुर्गीसम्म खोज्छौँ, तर आफ्नो नानी बाबुहरूलाई त्यहाँसम्म खोज्ने गरेका छैनौँ। उनी नानी बाबुहरू कलभटका डिलमा बसेका हुन्छन्। त्यो के को कमीले हो भन्दाखेरि मायाको कमीले। हामी त्यति बेला खोजौँ न आफ्नो नानी बाबुहरूलाई कि मेरो बच्चा कहाँ छ, होमवर्क कति गरेका छ, आज स्कुलमा कुन कुन विषय पढाइ भयो, के के भयो, के के अन्तर्क्रिया भयो, यी विषयहरू त्यो गर्नको लागि त माया चाहियो नि। बच्चाहरूसँग उठ बस गर्न पर्यो, उनीहरूसँग घुलमिल हुनु पर्यो। हामी त त्यो गरेका छौँ कि बच्चा अलि ठुला ठुला 9-10 वर्षको हुँदाखेरि त्यसको कोठा छुट्टै बनाइदिने, त्यो मोबाइल हेर्छ कि के गर्छ कोठामा कि फोन गर्छ, त्यस्तो वातावरण बनाइदिने। सबभन्दा आफ्नो बच्चाहरूलाई माया गर र नानी बाबुहरूले पनि आफ्नो आमा बुवाहरूसँग केही कुरा सिक, यो अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
मेरो नाम नयन बहादुर चौधरी हो। स्कुल चाहिँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 भिटरिया कैलाली। बालबालिकाहरूले भोगिरहेको जुन समस्या छ त्यो समस्याको समाधान मसँग पनि एक दुईवटा छन्। अब त्यो कसरी समाधान गर्न सकिन्छ अर्थात् न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा सर्वप्रथम त म शिक्षकको हैसियतले जुन विद्यालयमा हुने विभेदहरूको अन्त्य हुन एकदमै जरुरी देखिन्छ। अर्को कुरा बालबालिकाहरूको अझै पनि कहीँ कतै हिंसा देखिन्छ। 9-10 पढ्ने विद्यालयमा टोयलेटमा जथाभावी केटाहरू लेखिदिने, उच्छृङ्खल व्यवहारका, त्यसले पनि बालिकाहरूलाई समस्या नै परेको छ। अनि यस्ता समस्या न्यूनीकरण गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम हुन एकदमै जरुरी छ। अर्को कुरा केटाहरू चाहिँ लागु पदार्थ दुर्व्यसनतिर गएको अवस्था छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ। अब म शिक्षक अनि खेल प्रशिक्षकको हैसियतले आफ्नो क्षेत्रमा के पाएँ भन्दाखेरि म फुटबल सिकाउँछु। अनि विद्यालय पढ्ने केटाहरू विद्यालयबाट छुट्टी भइसकेपछि साँझ ल 2 घन्टा ट्रेनिङ गरौँ, उहाँहरू त्यतिखेर खेल त्यो खाली समयलाई फुटबल सिकेर अथवा क्रिकेट सिकेर बिताउनुहुन्छ। त्यतिखेर उनीहरूको ध्यान अब बाहिर जाँदैन। भन्छन् त खाली दिमाग शैतानका, ध्यान अन्त जान पाउँदैन अनि लगभग अलि नियन्त्रण हुन सक्छ। अर्को कुरा अब ठुलो बजेट चाहिन्छ। हाम्रो पालिकाले जस्तै बजार छ, बजारमा एउटा फिटनेस क्लब खोलिदिएको भए त्यसले पनि एकदमै सहयोग पुर्याउँछ।
धन्यवाद यहाँलाई। यसपछि को हुनुहुन्छ?
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ टिका कोटकिनी हो। मेरो घर चाहिँ जोशीपुर गाउँपालिका वडा नम्बर 7 धैरेनीमा हो। मेरो क्लबको नाम चाहिँ झरना बाल क्लब। आज चाहिँ म के भन्न चाहन्छु भनेपछि हाम्रो यो बाल क्लब र किशोर किशोरी क्लबलाई पछिसम्म कसरी टिकाउ गराउने, कसरी दिगो गराउने भन्ने बारेमा हजुरहरूलाई भन्न गइरहेकी छु। यो म मात्रै होइन भन्ने मेरो साथीहरूले मलाई भनिराख्नुहुन्थ्यो क्लबमा, अनि हजुरहरूलाई आज म भन्न गइरहेकी छु। त्यहाँमा हजुरहरूलाई थाहै नै छ, हामीहरूको यो टीकापुर बाल कल्याण सङ्घ संस्थाले यी यो क्लबहरू चलाइराख्नु भएको छ, किशोर किशोरी क्लबहरू, बाल क्लबहरू चलाइराख्नु भएको छ, हजुरहरूलाई थाहै छ। जस्तै मानमा उहाँहरूले पनि ओडाको सपोर्टले, गाउँपालिकाको सपोर्टले काम गर्नुहुन्छ। महत्त्वपूर्ण त के भनेपछि गाउँपालिकाको अध्यक्षज्यूले, उपाध्यक्षज्यूले अनि ओडाका अध्यक्षज्यूले हामीहरूलाई बाल क्लबलाई कसरी अगाडि बढाउने भन्ने बारेमा जान्नुपर्छ। अब टीकापुर बाल कल्याण सङ्घ संस्थाले त उहाँहरूले भने पो गर्ने हो नि त, हो कि नै? त्यसैले म अगाडि के भन्न चाहन्छु भनेपछि ओडा अध्यक्षज्यूले बाल क्लबलाई कसरी अगाडि बढाउने, किशोर किशोरलाई कसरी अगाडि बढाउने भन्ने बारेमा धेरै महत्त्वपूर्ण छ। सङ्घ संस्थाका सरहरू सबै, गाउँपालिकाका वडा अध्यक्षज्यूहरू सबैजना मिलेर अझ यो बाल क्लबलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सोच्नु होला। अब क्लबहरू त जसपुरमा धेरै नै छन्, तर क्लबहरू हुँदाखेरि हजुरहरूलाई थाहै नै छ बाल विवाह कति भइरहेछ। हजुरहरूलाई अझ गाउँपालिकाका अध्यक्षज्यू, वडा नम्बरका अध्यक्षज्यूहरूलाई त कसलाई थाहै छैन। आउनु पर्छ नि क्लबहरूमा, कहिलेकाहीँ आउने, हेर्ने, के भन्छन् कस्तो चलिरहेछ क्लबहरू भनेर किशोर किशोरी क्लबहरूमा जाने, बाल क्लबमा जाने, हामीहरूले गइराख्नुपर्छ सरहरूले। तर त्यो कुरा छैन के हाम्रै यो चलाउने सरहरू आउनुहुन्छ, टीकापुरबाट सरहरू आउनुहुन्छ, तर वडा अध्यक्षज्यू गाउँपालिकाबाट कहिले आउनु भएको छैन के। कसरी जनचेतनामूलक कार्यक्रमहरू बनाउने, बाल विवाह भइरहेछ त्यसको बारेमा, कस्तो दुर्व्यवहार भइरहेछ त्यसको बारेमा कार्यक्रम राखेपछि अझै राम्रो हुन्थ्यो कि।
नमस्कार, म चाहिँ रामकुमार डंगौरा र मेरो ठेगाना चाहिँ जोशीपुर गाउँपालिका 6 पकरे र म चाहिँ दिपज्योति किशोर किशोरी समूहबाट आएको छु र म चाहिँ दुईवटा समस्या लिएर आएको छु। खासमा सर्वप्रथम चाहिँ हाम्रो वाडाका स्थानीय तह अन्तर्गत पर्ने हाम्रो वाडाका काम कर्तव्य अधिकारभित्र जुन बाल क्लब गठन र युवा सञ्जाल गठनहरू हो त्यसको काम कर्तव्य अधिकार, तर त्यसमा वाडा कार्यालयका प्रतिनिधिज्यूहरू र सम्पूर्ण कार्यालयका स्टाफहरूले त्यहाँनिर कहाँनिर चुक गरिरहेछन् त, जसमा पनि बाल क्लब युवा सञ्जालमा पनि अन्य सङ्घ संस्थाले नै आएर नै गठन गरिदिनु पर्ने यस्तो समस्या रहेको छ। र अर्को समस्या रहेको छ जुन हाम्रो यही 6 नम्बर वार्डमा सिमरीमा खासमा एउटा डाँफे बाल क्लब छ, त्यहाँ चाहिँ एउटा खानेपानी सामुदायिक भवन छ। त्यहाँ चाहिँ यस्तो समस्या छ कि त्यहाँका जुन युवा भनौँ कि किशोर किशोरीहरू भनौँ कि त्यहाँ आएर त्यसभित्र अत्याधिक मात्रामा नशालु पदार्थहरू सेवन गर्ने र त्यही भवनमा आएर पिसाब गरिदिने र परालहरू आएर जता पाए त्यतै छर्किदिने र त्यहाँ टाल्चा लगाउँदा समेत टाल्चा तोडिदिने। र आज मैले त्यहाँ गएको थिएँ र त्यहाँका पङ्खाहरू, त्यो पङ्खाको त्यो सिधा हुनुपर्ने त्यसरी पुरै बाङ्गो छ र पङ्खाको माथि पनि के के झुन्ड्याएको छ। र त्यहाँ बाल क्लबहरू जुन सञ्चालन हुन्छ त्यो आजभोलि मानौ जुन मङ्सिर पुस माघ यतातिर त बाहिर बसेर जुन क्लबहरू सञ्चालन भयो, बैठकहरू बस्यो, तर अब यत्रो गर्मीमा त्यहाँ सरसफाइ गर्दा पनि फेरि अर्को दिन त्यस्तै फोहोर भइदिने। र अभिभावकहरूलाई म के भन्न चाहन्छु भने बच्चा जन्माउँदैमा असल आमा बाबु बन्नु पर्छ, किनकि बच्चालाई समय, संस्कार र अर्को शिक्षा दिएर हुर्कायो भने जब हाम्रो बालबालिका असल व्यक्ति बन्यो भने के हुन्छ त हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई। र त्यही बच्चाले हामीले शिक्षा, संस्कार र समय दिएर हुर्काएनौँ भने यदि त्यो बच्चा बिग्रियो र कुलत गलत सङ्गतमा फस्यो भने त्यसको परिणाम के हुन्छ?
हस्, धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीले सम्पूर्ण सरकारवालाहरूका कुराहरू सुन्यौँ। अब हामी आजको छलफलको अन्त्यतिर पनि पुग्दैछौँ। यसभन्दा पछाडि आफ्नो प्रतिबद्धतासहित बाल विकासको लागि, बाल अधिकार सुनिश्चितताका लागि जोशीपुर गाउँपालिकाले के के काम कसरी गरिरहेको छ र अहिले जो हाम्रा यहाँ विषयहरू, जो छलफलका विषयहरू बने, जो सवालहरू उठे, बाल विवाह, त्यसपछि गएर लागु औषध दुर्व्यसनी, विद्यालय छोड्नेदेखि विभिन्न सिपका कुराहरू पनि आए, यी कुराहरू कसरी अगाडि बढिरहेको छ यस विषयमा आफ्नो प्रतिबद्धता र धारणा सहित छोटो भनाइ राखिदिन हुन म जोशीपुर गाउँपालिकाका उपाध्यक्ष रेखा देवी कठरियाज्यूलाई अनुरोध गर्छु।
धेरैको कुरा सुनियो र हाम्रो जोशीपुर गाउँपालिकामा भएको समस्या, यो बालबालिकाको क्षेत्रमा समस्या भनेको हाम्रो बाल विवाह र लागु पदार्थ दुर्व्यसनी, युवाहरू बेरोजगारतर्फ र यस्तै धेरै समस्याहरू सुन्न पायो। त्यसको लागि म यस बाल कल्याण सङ्घ टीकापुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम जुझाइदिनु भएकोमा। र हाम्रो यस जोशीपुर गाउँपालिकामा बालबालिकाको क्षेत्रमा जुन विद्यार्थीहरू बिचैमा विद्यालय छोड्ने कुरा छ, यसको लागि जोशीपुर गाउँपालिकाले हाम्रो क्याम्पसमा 50% अनुदान हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ र चाहिँ हाम्रो जोशीपुर गाउँपालिकामा बाल कोष पनि हामीले खडा गरेको अवस्था छ। यदि कुनै पनि विद्यार्थीहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको छ भने हामीले त्यसको लागि कापी कलम किन्नको लागि र ड्रेसहरू किन्नको लागि हामीले बाल कोष खडा गरेको अवस्था छ। त्यस्तै गरी यो बाल अधिकार समिति पालिका स्तरीय र वार्ड स्तरीय पनि हामीले गठन गरिसकेको अवस्था छ। यसमा पनि अब समितिहरूको अब समस्या यस्तै आउँछ बालबालिकाहरूको क्षेत्रमा, त्यसमा हामी पटक पटक छलफल पनि गर्छौँ, मिटिङ पनि बस्ने गरेका छौँ र समस्याहरू हल पनि गरेको अवस्था छ। लैङ्गिक हिंसा निवारण कोष पनि हामीले जोशीपुर गाउँपालिकामा खडा गरेको अवस्था छ। जस्तै मानव हिंसामा परेको महिलाहरू हुनुहुन्छ भने हाम्रो जोशीपुर गाउँपालिका भित्रमा हामीले त्यसको लागि थोरै केही औषधि उपचारको लागि हुन्छ कि कसरी त्यो ठाउँमा जानको लागि चाहिँ हामीले गाडी भाडासम्मको व्यवस्था गरेका छौँ। र चाहिँ सबभन्दा ठुलो समस्या भनेको नै मलाई के लागेको छ भने लागु पदार्थ दुर्व्यसनी हाम्रो जोशीपुर गाउँपालिकामा धेरै ठुलो समस्या मलाई लागेको छ र यसमा चाहिँ हामीले जनप्रतिनिधि मात्रै लागेर असम्भव जस्तो लागेको छ। सम्पूर्णले लाग्यो भने पक्कै पनि यो न्यूनीकरण गर्न पनि सक्छौँ। यसमा चाहिँ हामीले आफैबाट सुरुवात गर्नुपर्छ। हाम्रो समाजमा हामीले आफ्नै नानी बाबुहरूलाई कुनै पनि पाहुनाहरू आउने बित्तिकै सानो उमेरमा पनि ल बाबु चुरोट लिन जा हामी आफैबाट भन्छौँ। र चाहिँ यो 500 मिटरको कुरा छ, यो कुरा पनि अब सूचना त निकाल्ने, यसलाई कार्यान्वयन कसरी गर्ने, जनप्रतिनिधि मात्रै लागेर त भएन। यसमा चाहिँ पनि सम्पूर्णले लाग्यो भने पक्कै पनि गर्न कुनै पनि काम असम्भव हुँदैन, तर चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ बाधाहरू आउँछन्। यो सम्पूर्णले लाग्यो भने हुन्छ। अरू हाम्रो पालिका हुने एकदमै जुन क्लबको बहिनीले राख्नुभयो कुरा, दिगोपनाको कुरा, पक्कै पनि हामीले अहिले त हाम्रो यस बाल कल्याण सङ्घ टीकापुरले सम्पूर्ण क्लबहरूलाई हेरिरहेको अवस्था छ र म आगामी दिनमा कसरी बाल क्लबहरूलाई दिगो गर्नेतर्फ सम्पूर्णले लाग्नुपर्छ र गाउँपालिकाले पनि लाग्नुपर्छ भन्ने कुरा लागेको छ। र तपाईहरूको समस्या यदि छ भने हामी समक्ष ल्याउनुहोस् न, के छ हामीले गर्न सक्छौँ भने गर्छौँ, के छ तपाईहरूको समस्या। अब ठाउँ ठाउँमा हामीले सामुदायिक भवन बनाएकै अवस्था छ, त्यहीमा तपाईहरू कार्यक्रम गर्नुहोस्। सबै ठाउँमा त अब भवनै हालिदिनु पर्ने अवस्था पनि छैन, बजेट पनि पहिलाको तुलनामा अहिले आधी कटेर आउँछ, त्यतातिर पनि सम्पूर्णले सोच्नुपर्ने कुरा हो भन्दै पालिकाबाट हुने क्लब, बाल क्लब, युवा सञ्जाललाई एकदमै साथ सहयोग हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। आजको छलफलमा सहभागी भएर आफ्नो धारणा राख्नुभयो जोशीपुर गाउँपालिकाका उपाध्यक्ष रेखादेवी कठरिया लगायत छलफलमा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की र बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।